गुड मर्निङ, नमस्ते सबैजना साथीहरूलाई। मेरो युट्युब च्यानल टेक्निकल भानु पीके भ्युजमा सबैजनालाई स्वागत छ। साथीहरू, यस भिडियो अन्तर्गत रहेर म तपाईहरूलाई
दया, कुछ न कुछ तो गड़बड़ जरूर है।
वाटर ड्यामेज मोबाइल कसरी बनाउन सकिन्छ घरमै भन्ने बारेमा तपाईहरूलाई बताउन गइरहेको छु। साथीहरू, सर्वप्रथम तपाईको मोबाइल पानीमा गएको छ, यदि तपाईको मोबाइल वाटर ड्यामेज छ भनेपछि तपाई अन कहिले नगर्नुहोला। किन भनेपछि साथीहरू, जब तपाईले पानी गएको मोबाइल अन गरेपछि 99% तपाईको बन्न सक्दैन। त्यही भएर साथीहरू, तपाईको मोबाइल पानीमा गयो भनेपछि तपाईले
तो चलिए शुरू करते हैं।
यी पाँचवटा मेथडहरू तपाई अपनाउनु होला साथीहरू। नम्बर 1 मा तपाई जसै मानौ कि चामलमा हाल्ने, चामलमा हालेर तपाई ब्याट्री निकालेर चामलको एउटा सानो बाक्समा चामल हाल्ने, चामल हालेर त्यो भित्र राख्दा पनि तपाईको वाटर ड्यामेज 50% सही हुन सक्छ साथीहरू। यदि त्यो भित्र तपाईले ब्याट्री निकालेर राख्नुभयो अन नगरेर भनेपछि तपाईको पानी त्यो चामलले सोस्छ। यसरी तपाईको मोबाइल केही नभए पनि 50% तपाईको मोबाइल सही हुने चान्स हुन्छ साथीहरू।
दया, कुछ न कुछ तो गड़बड़ जरूर है।
मोबाइल पानीमा गएपछि तपाई हेयर ड्रायरबाट तपाई मोबाइलभित्र भएको पानीलाई निकाल्न सक्नुहुन्छ साथीहरू। हेयर ड्रायरबाट सजिलै तपाई आफ्नो यो मेथड प्रयोग गरेर वाटर ड्यामेज मोबाइललाई सही गर्न सक्नुहुन्छ।
क्या? क्या बोला तूने? नहीं, पहले क्या बोला? चल चल, चलो जाके इलाज करो।
तपाईको मोबाइल 50% तपाईको मोबाइल बन्ने धेरै जसो चान्स हुन्छ साथीहरू। तपाईको त्योपछि साथीहरू, तपाईको अर्को मेथड भनेको भ्याकुम क्लिनर। भ्याकुम क्लिनरले तपाईको थर्ड मेथड भनेको साथीहरू भ्याकुम क्लिनर। तपाईको मोबाइलमा पानी गयो भनेपछि तपाई भ्याकुम क्लिनरले पनि पानी तान्न सक्नुहुन्छ साथीहरू। मोबाइलभित्र भएको त्यो माथि डिस्प्लेको माथि नलगाउने साथीहरू, जताबाट चार्ज लगाउँछ नि त्यताबाट तपाई भ्याकुम क्लिनरलाई अलि दूर राखेर यसरी भ्याकुम क्लिनरलाई यसरी दूर राखेर तपाई त्यहाँबाट लगाएर भ्याकुम क्लिनर लगाएर तपाई भित्रको पानी पनि भ्याकुम क्लिनरद्वारा सोस्न सक्नुहुन्छ साथीहरू। नम्बर 4
क्या सोच है रे तेरी, मानना पड़ेगा।
मेथड भनेको मोबाइललाई ब्याट्री निकालेर धुपमा सुकाउनुहोला या घाममा सुकाउनुहोला साथीहरू। यदि तपाईले अन गर्नुभयो भने तपाईको भित्र सानसाना माइक्रोचिप कम्पोनेन्टहरू हुन्छन्, एसएमडी कम्पोनेन्ट भन्छन्, सर्फेस माउन्ट डिभाइस भन्छन् तिनीहरूलाई। तिनी सानसाना कम्पोनेन्टहरू तपाईको एक बुँद पानीले पनि त्यो ओकेट्ने जस्तै हुन्छ क्या, त्यो एक बुँद पानीले पनि त्यो सर्ट हुन सक्छन्। त्यो सानसाना कम्पोनेन्ट हुन्छ, माइनस प्लस यो पानीको बुँदले एउटैमा चिप्केपछि तपाईको मोबाइल सर्ट हुने चान्स 100मा 99% हुन्छ। त्यही भएर साथीहरू, यदि तपाईको मोबाइलको ब्याट्री निकल्दैन भनेपछि तपाई मोबाइललाई त्यत्तिकै यसरी घाममा पनि सुकाउन सक्नुहुन्छ, धुपमा सुकाउन सक्नुहुन्छ। धुपमा सुकाउनु भयो भने तपाईले 99% तपाईको मोबाइल बन्ने चान्स हुन्छ। तपाईले भुलेर पनि कहिल्यै पनि आफ्नो मोबाइललाई पानीमा गइसकेपछि अन नगर्नुहोला साथीहरू। नयाँ काम सिक्ने मान्छेहरू, नयाँ काम सिक्ने टेक्निसियन, नयाँ नयाँ जो पनि इलेक्ट्रोनिक सम्बन्धी केही जानकारी छ भनेपछि या घरमा कोही अन्जान मान्छे छन् भने पनि तिनले आफ्नो मोबाइल तपाईले अनै नगर्ने, तपाई डाइरेक्ट गएर धुपमा सुकाउने। धुपमा सुकाउँदाखेरि 4-5 घन्टा तपाईले धुपमा सुकाउनु भयो भने तपाईको मोबाइल 100मा 90% बन्ने चान्स हुन्छ।
क्या बात है सर, क्या बात है सर, क्या बात है, ये बात है।
अर्को 5 नम्बर मेथड भने साथीहरू, तपाईले जति सक्दो चाँडो यति यो सबै चारवटा मेथडहरू तपाईले घरेलु उपचार नगरेर तपाई जति सक्दो चाँडो आफ्नो मोबाइललाई साथीहरू नजिकको मोबाइल रिपेयर ग्यालरीमा लगेर तपाई आफ्नो मोबाइललाई त्यहाँ सर्भिस सेन्टरमा लगेर, मोबाइल ग्यालरीमा लगेर यो मोबाइल पानीमा गएको छ, रिपेयर गरिदिनु, सर्भिस गरिदिनु पर्यो भनेर त्यहाँ गर्दा जाँदाखेरि तपाईको मोबाइल 99% तपाईको मोबाइल अन नगरेर तपाईले लग्नुभयो भने तपाईको मोबाइल बन्ने चान्स हुन्छ। यदि तपाईले अन गर्नुभयो भनेपछि तपाईको मोबाइल 99% ड्यामेज हुने चान्स हुन्छ, सर्ट हुने चान्स हुन्छ, आइसी सर्ट भयो भन्छन्, तपाईको 99% तपाईको मोबाइलमा जिङ्क लाग्छ।
त्यही भएर चार्जरमा भित्र आइसीमा जहाँ जहाँ कम्पोनेन्टहरू जोइन्ट भएका छन् त्यस साइडमा तपाईँको कम्पोनेन्ट रजिस्टर, डायोड, तपाईँको ट्रान्सिस्टर, तपाईँको आइसी, क्यापासिटर, कोइल, यी जम्मै के हुन्छ भने तपाईँको पानीले गर्दाखेरि सर्ट हुन सक्छन् कोही पनि कम्पोनेन्ट। त्यही भएर साथीहरू, तपाईँहरू जति सक्दो चाँडो यो घरेलु आइडिया नगरेर, घरेलु मेथडहरू तपाईँ नअपनाएर चाँडोभन्दा चाँडो सर्भिस सेन्टरमा लगेर
क्या सोच है रे तेरी, मानना पड़ेगा।
सर्वप्रथम तपाईँ यी चारवटा घरेलु मेथड नअपनाएर तपाईँ सिधै पहिले नम्बर 5लाई अपनाएर तपाईँ सिधै मोबाइल ग्यालरीमा गएर तपाईँ आफ्नो मोबाइललाई 99% तपाईँ वाटर ड्यामेजबाट तपाईँ वाटर ड्यामेज भएको मोबाइललाई एकदम सही गराउन सक्नुहुन्छ। हस् त साथीहरू, मेरो युट्युब च्यानललाई तपाईँले धेरै धेरै लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला। र साथीहरू, मेरो भिडियोलाई तपाईँ पहिल्यै हेर्न चाहनुहुन्छ भने मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला र धेरैभन्दा धेरै आफ्नो साथीहरूलाई सेयर गरिदिनु होला।